यहाँसम्म मोटरमा आएपछि अब यहाँबाट माथि पैदल काल भैरव रँगुवा बाँगेको कोट दर्शन गर्न यहीँबाट जाने हो। यो बाटो करिब 200 मिटरको छ र यसको बजेट गण्डकी प्रदेशबाट उपलब्ध भएको छ। यो मोटरको बाटो सिद्धार्थ राजमार्ग खड्केटाडीबाट यो बाटो हुँदै बाँगे बाङसिङ सरादी हुँदै आर्थरसम्म पुग्छ। यो अहिले म चौतारीबाट बोलिरहेछु। यो चौतारीबाट छुट्टिएपछि हामी माथि खडगडीमा रेलिङ समात्दै कोटको दर्शन गर्न अथवा काल भैरवको दर्शन गर्न माथि जान्छौँ। यस बाटोको शीलन्यास यहीँबाट भएको थियो। त्यस दिनमा अलिकति म ढिलो भएँ, माफ। यो कोटको बाहिरी भाग हो। यसको हालको प्रवेश पर्खाल लगाएको छ। प्रवेश चाहिँ उत्तर पूर्वबाट पसिन्छ अथवा भित्र गइन्छ र यी कोट भएको रुखहरू हुन्।
भन्दै मेरा दुई शब्द अन्त्य गरेँ। हवस्, धन्यवाद। जय नेपाल।
जुन चाहिँ यहाँ परम्परा अनुसारको जुन पूजा आजा जुन चलिरहेको छ, त्यसको चाहिँ अध्यक्ष।
पुर्खाहरूको केही जान्ने बुझ्नेहरूलाई पनि सँगै राखेर यसको बारेमा अलिक विस्तृत अध्ययन गरौँ भन्ने एउटा सुझावको रूपमा राखिएको थियो। अहिले छोटो समय भयो, सम्भव भएन त्यो कुरा। र अहिले जे जति काम हुन्छन् त्यो एउटा अभिलेखी गर्दै जाने।
सन्जय भनेको म अहिले बाघै
समितिलाई पूजा गर्नको लागि अलि सहज होस् भन्ने अनुरोध गर्दै आफ्नो मन्तव्य राखिदिन हुनको लागि आजका प्रमुख अतिथि आँधीखोला गाउँपालिका अध्यक्ष आदरणीय दाई सुधीर पौडेल सरलाई अनुरोध गर्छु।
हजुर। आज जाने। अब जाने।
यो पूजा समितिका सभापतिज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका आदिखोला गाउँपालिका, फेदीखोला गाउँपालिकाका निर्वाचित वार्ड अध्यक्ष, वार्ड सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुहुने नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक पार्टीका आदरणीय नेता साथीहरू, यो एउटा प्राकृतिक सांस्कृतिक महत्त्व बोकेको यो कालभैरव मन्दिरलाई संरक्षण गर्न लाग्नको निम्ति एउटा यसको संरक्षणको प्रेरणाको भूमिका, उत्प्रेरकको भूमिका खेल्ने चन्द्रमान गुरुङज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आदिखोला गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, कर्मचारी साथीहरू लगायत सबैमा म हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो स्याङ्जाको सभ्यता छ, त्यो सभ्यताको मुहानमा रहेको यो कालभैरव कोटको यो आस्था हामी सबैसित छ। मात्र हामी अलिअलि लोसाएका हौँ कि, अलिअलि निदाएका हौँ कि, अलिअलि सुतेका हौँ कि, मनमा भएका आस्थाहरूलाई, मनमा भएका विचारहरूलाई त्यसलाई अलिकति उजागर गर्न सकियो भने आज हामीले नचाहँदा, हामीले नगर्दा पनि यसलाई एउटा प्राकृतिक रूपमा एउटा यो प्राकृतिक सौन्दर्यताको ठाउँमा छ। आज यो डाँडोमा आइरहँदाखेरि यता फेदीखोला गाउँपालिका, यता आदिखोला, अर्जुन चौपारीदेखि स्याङ्जा बजारसम्म हामी हेर्न सक्छौँ। आज एउटा प्रचारले तनहुँको मानुङको डाँडामा पुसमा एउटा मेला लाग्यो। तनहुँ बजारमा, के दमौली बजारमा लागेको कुहिरो हेर्नको निम्ति मानुङकोट मान्छे पुगेका छन्। आज पुस माघ फाउन चैतमा कुरा गर्ने हाम्रो आँधी खोलामा पुरै कुहिरो लाग्छ। आज यो डाँडामा आउँदा एउटा देवीको शक्तिको देख्न पाइने, दक्षिणतिर हेर्दा स्याङ्जा बजार समेत कुहिरोले टन्न ढाकेको बसेको ठाउँ देख्न पाउने यो प्राकृतिक सौन्दर्यता छ। आज यसको उजागर, अब उजागरको सुरुवात भएको छ। हाम्रो आस्थालाई हामी यसलाई प्रचार गर्नको निम्ति सुरुवात गरेको छौँ। मलाई लाग्छ आज मैले सम्झिनुपर्छ हाम्रो समाजमा के छ, मुखियाहरूले, हिजो राजा रजौटाहरूले यस्ता मन्दिरहरूको, मठहरूको संरक्षण देवीहरूको यिनीहरूको संरक्षण गरे, प्रवर्धन गरे। त्यो पछि हामी त्यो पछाडि त्यसको राजनीतिक परिवर्तन सँगसँगै राजा रजौटाहरूको समापन पछाडि तपाईँको मुखियाहरू जिम्मालहरूले त्यो राजा रजौटालाई गरिरहेका मन्दिरहरू, मठहरू। म गाउँपालिकाको अध्यक्ष भइरहँदाखेरि मैले पितम्बर गुरुलाई सम्झिन चाहन्छु। उहाँले मलाई फोन गर्नुभयो, कलेक्सन गरेर पठाउनु भयो, मैले परदेशमा लिएँ। अनि त्यसो ल गुरु मैले परदेशमा गरेको छु, यो दर्ता नम्बर छ, सम्झिनु है भनेर भने। त्यसपछि कुलप्रसाद देवकोटाजीलाई म सम्झिन चाहन्छु। उहाँ रिटायर लेखा अधिकृत मान्छे हो हाम्रो देवकोटा थरको। उहाँ कहिले उद्योग मन्त्रालयमा, कहिले तपाईँको यो के अरे पुरातत्व विभागमा त्यो हायरको कर्मचारीको रूपमा काम गर्नुभयो। एक वर्ष, यो 1-1.5 वर्ष पहिला उहाँ त्यो पुरातत्वमा पहिला काम गरेर उद्योग मन्त्रालयमा काम गर्दै हुनुहुन्थ्यो। मैले कुरा गरेको छु बाबु, त्यो फोटो र त्यो सिफारिस, एउटा पालिकाको सिफारिस थियो, कुलप्रसादजीलाई दिउन भन्नुभयो। कुलप्रसादजीले पनि मलाई फोन गर्नुभयो। मैले काठमाडौँ लगेर रेडियो नेपालमा, उहाँले त्यति बेला हायरको रूपमा लेखापालको रूपमा काम गर्नुहुन्थ्यो, रेडियो नेपालमा को उसमा बसेर मैले उहाँलाई कुरा गरेँ। कुरा गर्दा मैले यो बुझाउँछु, म त्यहाँ एउटा यो अस्थायी कर्मचारी अहिले यता आएको छु, तपाईँले दुई ठाउँ फोन गर्नु पर्ला भन्नु, फोन नम्बर ल्याउनु, नाम ल्याउनु, म कुरा गर्छु, कुन बेला गर्ने मलाई सम्झाउनु है। भनिसकेपछि मैले त्यो दुई ठाउँमा कुरा गरेँ, होइन तपाईँको आएछ, हामी अध्ययन अनुसन्धान गर्दैछौँ, अरू को को लाग्नुभयो, सामाजिक अभियन्ताहरू लाग्नुभयो। त्यो पछाडि अब यसको निम्ति एउटा डिजाइन गर्नु पर्यो, त्यो ठाउँ हेर्न पर्यो भनेर पुरातत्व विभागबाट एकजना कर्मचारी आउनुभयो। हाम्रो कार्यपालिकाको बैठक बसिरहेको थियो, मलाई लाग्छ असार साउनको समय थियो होइन नरेन्द्र, असारमा पानी परिरहेको थियो, असार साउनको समय थियो। अब कताबाट जाने सर, साधन छैन भनिसकेपछि मैले नरेन्द्रलाई बोलाएर तपाईँले बाँगे लगाएर उहाँलाई त्यो देखाउनु भनेपछि उहाँले देखेर लिएर जानुभयो। जाँदाखेरि पछाडि अब 30 लाख कि 35 लाखको 34-34 लाखको ऊ भयो, कोटेसन पनि उनीहरूले, टेन्डर पनि उनीहरूले गरे, उनीहरूको आफ्नो डिजाइनमा, पुरातत्वको डिजाइनमा गरे। तसर्थ यसलाई अहिलेसम्म सम्वर्धन गर्दै ल्याउने हिजोका हाम्रा पुर्खाहरूदेखि, हिजोका हाम्रा यहाँका राजा रजौटाहरूदेखि, हिजोका हाम्रा जिम्माल मुखियाहरू, उहाँहरूका परिवारहरू, यहाँका भद्र भलाद्मीहरू, यसका आस्थालाई गुन्जायमान गर्ने आस्थाले यसलाई मानिरहने सबैको यो योगदानको कारणले उहाँहरूको सहयोग आज यो सङ्गम स्थलमा छ। त्यो गर्दाखेरि यसका यो दुईटा पालिकाको सङ्गम स्थलमा लगेको यो कोटलाई अब हामी दुईटै पालिकाहरू, यहाँका भक्तजनहरू, यहाँका हिजोदेखि यसलाई विकास र प्रवर्धन गर्दै आउनुभएका महानुभावहरू सबैलाई हामीले समेटेर उहाँहरूको सहयोगले हिजोदेखिका देनहरूलाई, गरेका देनहरूलाई हामीले त्यसलाई सम्मान गर्दै यसलाई कल्पना गर्छौँ। आज यसलाई पर्यटकीय ठाउँ बनाऊ भनिरहेका छौँ, तर हामीले यसलाई धार्मिक विवाह गर्न पर्यो भने यो कोर्टमा हामी किन गर्न सक्दैनौँ? आज मिलौँ, यसमा पानीको व्यवस्था गर्नुपर्ने हो कि यसमा अर्को के अरे तपाईँको विवाह मण्डपको व्यवस्था गर्नुपर्ने हो कि यसमा तपाईँको अर्को बसेर खाने जन्तीहरू पानी आउँदा पनि बस्नुपर्ने के अरे टिनका टहराहरूको व्यवस्था गर्नु, विकास गरौँ, यसको महिमा गाउँ, यसलाई उन्नति गरौँ त भनिरहेका छौँ। मनमा हुचुकी हामी सबैको छ, तर यसलाई गर्ने कुरा फेरि अर्कै ठाउँमा पुगिरहेको त्यो कुरा गर्नु, यसलाई साँच्चीकै विकास गर्ने हो भने हाम्रा सबै धार्मिक गतिविधिहरू यहाँबाट सञ्चालन गर्नु, व्रतबन्ध गर्नु पर्यो। यहाँ ल्याएर भैरव, काल भैरवलाई साथी राखेर हामी छेत्री बाहुन, हामी तागाधारीहरूले के अरे उ गरौँ, जनै लाउँ, के अरे मन्त्र सुनौँ, स्वीकार गरेर यहाँ आउने सहज बाटो, धेरै ठुलो पैसा होइन, जम्मा 10 लाख रुपियाँ हो। 10 लाख रुपियाँ दिएर गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयले 10 लाख दिएर एउटा हामीलाई प्रमोट गरेको, हामीले त्यहाँ कन्ट्रिब्युसन गरौँ, सहयोग गरौँ।
सरी सरी।
आज राज्यको कुराले मात्रै हामीले पनि यताबाट फेदी खोलाबाट आउँदै गर्दा पञ्चासे जाने मान्छेहरू त्यहाँ काल भैरव मन्दिर छ, त्यसको दर्शन गरेर पञ्चासे जाउँ, त्यो अभियान हामी सञ्चालन गर्न सक्यौँ। पञ्चासे गइसकेपछि तल श्रवण कुमार छ, त्यो श्रवण कुमारको समाधि स्थल हेरौँ, हामीले त्यो अभियान सञ्चालन गर्न सक्यौँ। त्यत्तिकै अर्को तपाईँको हामीसित अर्को महत्त्वपूर्ण भावनाको प्रेरणाको प्रचार गर्नु, 85 आएको मान्छे काल भैरवको मन्दिरको दर्शन गर्नुपर्छ, बाँगेको यो कोटमा आउनुपर्छ भन्ने भावनाको प्रचार गरौँ। यसले यो लिङ्केज गर्न सकियो, लिङ्कअप गर्न सकियो भने यसको विकास र प्रवर्धन गर्न सकिन्छ। आज गर्नुभएको छ। म सबै यो पूजा समिति, निर्माण समिति, यहाँका सबैभन्दा पहिला अग्रज अघि प्रदीप दाईले भन्नुभएको थियो 1900 कति दाई 1925देखि यसको सम्वर्धन गर्दै आउनुभएका आज तिनका सन्ततिहरू, आज तिनका यो प्रबन्ध गर्दै आउने जो आज हामीसित हुनुहुन्न, तर उहाँहरूले देखाएको बाटो, उहाँहरूले रोजेको बाटो, उहाँहरूले यसलाई मानेको कुरालाई आज हामी मान्ने ठाउँमा आएको। यो माता के अरे भगवान्सित साँच्चीकै नववर्षको रूपमा आँधी खोला गाउँवासीहरू, तपाईँको फेदी खोला गाउँवासी सबैलाई उत्तरोत्तर प्रगतिको कामनासँगै सबैको हाम्रो सोचाइमा, हाम्रो दृष्टिकोणमा, हाम्रो हेराइमा सकारात्मक परिवर्तन, सकारात्मकताको, सकारात्मक सोच्ने दृष्टिकोण पैदा गरून् भन्दै म सबै यो अग्रजहरूलाई फेरि पनि जसले कोटको संरक्षण गर्नुभएको छ सबै अग्रजहरूलाई हार्दिक हार्दिक धन्यवाद गर्दै उहाँहरूको प्रेरणाको कारणले अझ हामी जो अहिले छौँ हाम्रो दायित्व अझ यसलाई अझ उजागर गर्ने, अझ यसको फैलाउने दायित्व हामीले बोकेका छौँ। यो कुरा पुरा गर्नको निम्ति सबै कार्यक्रममा बोलाइदिनु भयो। सुवर्ण अवसर पूजा समिति, यहाँका सबै भक्तजनहरू सबै
राखेका चाहिँ ती तरबार खुँडाहरू यो मन्दिरमा थिए द्वन्द्वकाल अगाडिसम्म। द्वन्द्वकाल सुरु भएपछि ती हाम्रा खुँडा तरबारहरू यहाँबाट विस्थापित भए, हराए। त्यस कारणले कोही कसैले लानुभएको छ, कसै कहाँ देख्नु भएको छ, कतै उपलब्ध हुन सक्छ भने हामी सबैको पहलबाट ती हाम्रा हराएका खुँडा तरबारहरू इमान्दारिता साथ ल्याएर यो काला भैरव मन्दिर कोटमा चाहिँ राख्नेको लागि सबैले चाहिँ सहयोग गरिदिनु हुन मैले चाहिँ अनुरोध गरेँ। यो फेरि मलाई भतभती किन पोलेको भन्दा यो चाहिँ नि हामी 1925 सालदेखि यो आदि दमनको हाम्रा जिजु आदि दमनको पालादेखिको चाहिँ नि हामीले हाम्रा पुर्खाहरूलाई चाहिँ अमाली पदवी चौबिसेहरूले दिएर यो चाहिँ स्थानीय सरकारलाई बुझाउनुभन्दा अगाडिसम्म हाम्रो नेतृत्वमा लाँकुरीका पौडेलहरूको नेतृत्वमा सबै गाउँका चारवटा पञ्चायतका चाहिँ मान्छेहरू मिलेर संरक्षण गरेको कोट हुनाले र ती तरबार खुँडाहरू चाहिँ मैले पनि देखेको हुनाले मलाई यो भन्न मन लाग्यो। यदि सकिन्छ भने ती हाम्रा हराएका खुँडा तरबारहरू फेरि बटुलेर ल्याएर यहाँ राख्दिन हामी सबैले पहल गरौँ, मेरो यो अनुरोध हो।
धन्यवाद। अहिले समापन
युद्धको कालमा सुरक्षित गरेर लैदिएको कारणले अहिले ल्याइदिनु
त्यो रहेछ भने पनि आओस्।
गरिदिनको लागि र यो समापन गर्नुभन्दा अगाडि मैले सबैलाई के अनुरोध गर्न चाहेँ भने हाम्रो पूजा लगभग 3:30-4 बजेतिर सिद्धिन्छ। सबैलाई त्यति बेलासम्म यहीँ बसिरहेर प्रसाद ग्रहण गरेर जानको लागि मैले सबैलाई अनुरोध, कुनै गल्ती भए भाइ सम्झेर क्षमा दिनुहुनेछ भन्दै आफ्नो मन्तव्यसहित कार्यक्रमलाई समापन गरिदिनको लागि आजका यस कार्यक्रमका अध्यक्ष लीलेन्द्र राज पौडेल सर।
विशिष्ट अतिथिज्यूहरू र विभिन्न पार्टीबाट प्रतिनिधित्व हुने साथीहरू र वार्ड नम्बर 5 बाँगेको अध्यक्षज्यू, वार्ड नम्बर 5 आँधीखोलाका अध्यक्षज्यू र वार्ड नम्बर 2 का अध्यक्षज्यू र सम्पूर्ण हाम्रो विशिष्ट जुन यो कोटलाई मान सम्झेर आफूले कमाएको केही रकमबाट यो मन्दिरलाई जुन एउटा मूर्ति दिने बाचा गर्नुभएको छ, उहाँको सबै परिवारप्रति आभार व्यक्त गर्दै र अरू चाहिँ आमन्त्रित प्रतिनिधिहरूलाई म पूजा समितिको तर्फबाट यो विकट ठाउँमा पनि आएर आफ्नो उपस्थिति जनाइदिनु भएकोमा उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। र मैले लगभग कोटको पूजा समितिको हैसियतले यो चारौँ वर्षमा प्रवेश गर्दैछौँ र मैले जुन कालबाट मैले यसको अध्यक्षता ग्रहण गरेँ, मेरो चिन्तन मनन गर्दै अगाडि बढिरहेको अवस्था र र हाम्रो आज संयोगवश
बुहारीको दिदीलाई पनि।
प्रशासकीय अधिकृतज्यूहरूलाई सुनाउनु र यसमा उहाँहरूको सदैव तन मन वचन र कर्मले सहयोग गर्नुहुनेछ भन्ने म आशावादी। त्यस्तै हाम्रो फेदी खोलाको अध्यक्षज्यूलाई पनि अनुरोध गर्छु, उहाँले पनि हामीलाई मैले केही कुराहरूलाई व्याख्या नगरिकन को बारेमा र अर्को हामीसँग कालिका पनि छन्, कालिकाको मन्दिरको पनि हामीलाई आवश्यकता छ र यसको लागि हामीले कहाँ कसरी पहल गरेर बनाउन सक्छौँ, यसको लागि हामीले गाउँपालिकालाई को मध्यस्थतामा यी कामहरू बनुन् भन्ने मेरो धारणा छ।
त्यसलाई यहीँ राखौँ कि है, त्यसलाई यसै हालौँ है।
त्यस्तै बुद्ध स्तूपा, प्याराग्लाइडिङ, त्रिशूलदेखि कोटसम्म पैदल धार्मिक पर्यटक विकास, सिरुबारी, अन्धान्धी, बाँगे कोट, पञ्चधाम पञ्चासी जोड्ने सडक सञ्जाल, बाँकुरी, बाँगे, पञ्चासी र अन्धान्धीलाई हामीले होमस्टेमा परिणत गर्न सक्छौँ। त्यहाँ लडाइँ गरेर त्यो रगतको पोखरी भएको थियो र पछि खन्दाहरू, खुँडा, तरबारहरू भेटिए भन्ने पनि छ र त्यसलाई पनि मर्मत सम्भार गर्नुपर्ने आवश्यकता छ र त्यसले वनलाई पनि चाहिँ संरक्षण गर्न सक्छ, जुन कि आगो चाहिँ ध्यान दियोस्। यसको विकास कार्यमा हामी अगाडि बढ्न चाहिरहेका छौँ। र सिंहमरमरको मैले भने कुराकानी मसँग उहाँको भइरहेको र मैले पनि धेरै प्रेसर पनि दिइरहेको र अहिले पनि मैले फेरि पुनः पैसा पार्नको लागि काम छिटो सक्नुहोस्, रोयल पैसा चाहिँ 15-20 लाख रुपियाँ चाहिँ म यहाँबाट सहयोग गर्न सकिन्छ यहाँबाट भन्ने कुरो भएको हुनाले होइन भन्ने चाहिँ यो धार्मिक हिसाबले यो पछाडि पर्नु गएको र त्यसको लागि पनि हामी लागि परेका छौँ। र प्रदेशबाट 10 लाख निकासा भएको र त्यो टेन्डर मार्फत अहिले हामीले यो समितिले 1,50,000 छुट गराएर त्यो समितिमा राख्ने हिसाबमा अनि हामीले टेन्डर अहिले दिएका छौँ। र नेक्स्ट इयरको लागि पनि पुरातत्व विभागले हाम्रो सत्तलको लागि भन्ने चाहिँ आश्वासन छ र त्यसको लागि म कटिबद्ध छु। र 5 र चन्द्रबहादुर जीसी जुन आफ्नो पाउ कष्ट गरेर यो विकट ठाउँमा पनि आइदिनु भयो,
दाजु है।